दर्शक महानुभाव नमस्कार। हाम्रो युट्युब च्यानल धार्मिक कुरामा हजुरहरूलाई स्वागत छ। दर्शक महानुभाव, आज हामी कुरा गर्नेछौं मकर संक्रान्ति पर्वको बारेमा, सूर्यदेव मकर राशिमा जाने समय र यसको महत्वको बारेमा। दर्शक महानुभाव, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र शेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् जानकारी अगाडि बढाऊ। माघे संक्रान्ति, जसलाई माघी पर्व पनि भनिन्छ, नेपालमा मनाइने प्रमुख पर्वहरू मध्ये एक हो। यो विशेष गरी माघ महिनाको पहिलो दिन पुस 30 पछि मनाइन्छ। यो पर्वलाई शीत ऋतुको अन्त्य र दिन लामो हुन थाल्ने संकेतका रूपमा मनाइन्छ। माघे संक्रान्ति पर्वलाई पवित्र दिन मानिन्छ। हिन्दू धर्म अनुसार सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन भएकाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। यस दिन त्रिवेणी, देवघाट र चितवनको नारायणी नदी जस्ता पवित्र स्थानहरूमा स्नान गरी धर्मकर्म गर्नु पुण्यदायक मानिन्छ। यस दिन भगवान विष्णु, सूर्य देवता र पितृहरूको पूजा गरिन्छ। यस पर्वले विभिन्न समुदायहरूको संस्कृति झल्काउँछ। थारू समुदायले यसलाई नयाँ वर्षको रूपमा मनाउँछन्। यस दिन स्नान र दान गर्नुपर्दछ। यस दिन घरमा विशेष भोजन तयार गरिन्छ, जसमा तिल, तिलको लड्डु, चाकु, गुड, घिउ, तरुल र खिचडी मुख्य परिकार हुन्। परिवारका सदस्यहरू एकसाथ भेला भएर यो पर्व मनाउँछन्। किसानहरूले यस पर्वलाई खेतीपातीको सुखद परिणामका लागि धन्यवाद दिने अवसरका रूपमा पनि लिन्छन्। दर्शक महानुभाव, विक्रम सम्वत 2081 सालमा मकर संक्रान्तिको पर्व कति बजेदेखि लाग्दैछ, आउनुहोस् जानौं। सूर्यदेव मकर राशिमा प्रवेश गर्ने समय रहेको छ 2081 साल माघ महिनाको 1 गते मंगलबार बिहानको 9:10 सन् 14 जनवरी 2025 र यसको महापुण्यकाल रहेको छ बिहानको 9:10 देखि 11 बजेसम्म। दर्शक महानुभाव, मकर संक्रान्ति खिचडी दिनभरि नै मनाउन सकिन्छ।